चिन्ह प्रदान साथै पुरस्कार वितरण हुनेछ।
Distinguished guests, ladies and gentlemen.
म जाँदा गएर आएर एकछिन पर्छ।
बोकी नेपाल क्याभलरी अगाडि बढिरहेको छ। दोस्रो लाइन दल अन्तर्गत चारैवटा तालिम शिक्षालयहरूका झण्डा बोकी
Nepali Army with 262nd years of glorious and brave history.
सैनिक आवासीय महाविद्यालयको मार्च पास भइरहेको छ।
The Alpha Platoon is led by Junior Under Officer Sudhya Nepali of
काठमाडौँको मार्च पास भइरहेको छ। नम्बर 2 सेमु प्लाटुन भइरहेको छ। यसै क्रममा number 3 Semu platoon junior
Krishna Nagarji of Ratnaraja Secondary, and number 3 platoon is led by Junior Under Officer
Nightingale International Secondary School ललितपुरको under officer Diksha नेपालीको कमान्डमा VS Niketan
and number 3 platoon is led by Junior Under Officer
Semu platoon junior under officer Shirmaya Pun मगरको कमान्डमा जनसेवा माध्यमिक
Delta Company is led by Company Junior Under Officer Susmita Tamang of Nepal.
ङ गुल्मको नेतृत्व मङ्गल माध्यमिक सुशीला सन्जेलको कमान्डमा मङ्गल माध्यमिक विद्यालय किर्तिपुर NCC alumni association Nepal march पासको क्रममा
Director Sarju Bahadur Raut.
साथै राष्ट्रिय सेवा दलका सहसंरक्षक junior under officer VS Karki, घ गुल्मको company junior under officer Susmita Tamang, platoon junior under officer Sudiya Nepali, platoon junior under Sujan Karki, platoon junior under officer Snigdha Birsa officer Shirmaya Pun Magar, platoon junior under officer
केही देखेन। त्यो बहिनीले टाउको छेले के गरे हो?
राउतलाई सम्झना स्वरूप उपहार प्रदान हुनेछ।
सबैले भने जनताको बोली त्यही हो, डाइरेक्टली भने।
आज यस दीक्षान्त कवाजमा राष्ट्रिय सेवा दलको प्रमुख संरक्षकको हैसियतले सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। युवाहरूको व्यक्तित्व विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2022 सालबाट अनुशासन राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श वाक्य बोकी स्थापना भएको राष्ट्रिय सेवा दलको तालिममा छनौट भई तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुनुहुने क्याडेट छात्र छात्राहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज उत्कृष्टता हासिल गरेर यस तालिममा उत्कृष्टता हासिल गरेर सम्मानित पुरस्कृत हुने क्याडेट भाइ बहिनीहरूलाई विशेष बधाई र धन्यवाद भन्न चाहन्छु। त्यसै गरी सफलतापूर्वक तालिम र शिक्षा सम्पन्न गरेर सफलताको यस बिन्दुमा आइपुगेर अब आफ्नो कार्यक्षेत्रमा फेरि फर्किन लाग्नुभएका क्याडेट भाइ बहिनीहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। तपाईँहरूको आगामी जीवन देशभक्तिले भरिएको, कर्तव्यपरायणताले भरिएको, श्रेष्ठताका निम्ति प्रयास गर्ने तर अरूलाई छिर्के लगाएर अगाडि बढ्ने त्यो स्वभाव ग्रहण नगर्ने, श्रेष्ठता, उत्कृष्टता, प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने तपाईहरूले बाटो समाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी उक्तिलाई आत्मसात गर्दै चन्द्र र सूर्य अङ्कित झन्डाप्रति सदैव गौरव र अनुशासित भई शिरोपर गर्न सक्ने युवाहरूको खाँचो राष्ट्रलाई सदैव रहन्छ। नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ। तपाईहरूमाथि तपाईँका अभिभावकको मात्र आशा र सपना निहित नरही तपाईहरूका प्राध्यापक, नातेदार र समाजको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनका साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै तपाईहरूको आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र त्यसलाई पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि सुरु गर्नु पर्दछ। नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र यस तालिमको दौरान तपाईहरूले हासिल गरेका ज्ञानले तपाईहरूलाई उक्त कार्यको लागि अभिप्रेरित र सहयोग गर्ने विश्वास मैले लिएको छु। यस तालिममा तपाईहरूलाई सैनिक पोसाक दिई विभिन्न सैनिक कला र समसामयिक विषयमा ज्ञान मात्र दिइँदैन। विभिन्न प्राकृतिक भूबनावट, संस्कृति, परम्परा र संस्कारबाट आई राष्ट्रिय सेवा दलको एउटै छानामुनि बसी एक अर्काको भावनाबाट संस्कृति, परम्परा, संस्कार र इतिहास बुझ्ने मौका पनि यसले प्रदान गर्दै आएको छ। यसरी एउटै देशभित्र भएका विभिन्न आयामहरूको जानकारीले तपाईहरूलाई आफ्नो देशप्रतिको गौरव बढाउनका साथै राष्ट्रिय एकताको भावनालाई थप मजबुत बनाउने विश्वास लिएको छु। आजको अवस्थामा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता रहेको हुँदा यस कार्यक्रमको महत्त्व मैले मनन गरेको छु र सबैलाई मनन गर्न आग्रह पनि गर्दछु। युवा जगतको चौतर्फी विकासमा सरकार हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। युवाको विकासमा अग्रणी भूमिका खेल्ने राष्ट्रिय सेवा दल परिवार तथा नेपाली सेनालाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। यसका साथै यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने नेपाली सेना, स्थानीय निकाय, विद्यार्थीहरू सहभागी गराउने विद्यालयहरू तथा आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउने अभिभावकहरूलाई म धन्यवाद भन्न चाहन्छु। अन्त्यमा सफलतापूर्वक तालिम पुरा गरी दीक्षित हुनुभएका तपाईँ क्याडेट छात्र छात्राहरूको उज्जवल भविष्यप्रति उन्नति र सफल जीवनको कामना गर्दछु। अहिले एनसीसीले तपाईहरूको सङ्ख्यालाई बढाएर 11,500 कतिमा पुर्याउन खोजेको छ? 50? 11,550मा पुर्याउन खोजेको छ। यस उद्देश्यलाई सफल पार्न सरकारको तर्फबाट पुराका पुरा सहयोग हुनेछ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। यो सङ्ख्या बढाउन जरुरी छ। यसकारण देशमा अहिले युवा पङ्क्तिलाई कुलतमा फसाउने, गलत बाटोमा हिँडाउने प्रयासहरू भइरहेका छन्। म हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई गलत सङ्गतमा नपर्न र गलत क्रियाकलापमा नफस्न, गलत आदतमा नफस्न हार्दिक आग्रह गर्न चाहन्छु। क्याडेटको अर्थ त्यही हो, गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्, देशलाई, जनतालाई शिरमा राखेर हिँड्नुहोस्, राष्ट्रिय एकतालाई मजबुत बनाउने सदैव प्रयास गर्नुहोस् र मानवतावादी भावना सदैव मनमा राख्नुहोस्। त्यसो गरिरहँदा नेपाली शौर्य, नेपाली वीरता बिर्सने होइन। यी कुराहरूलाई ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।